नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो घटना भने चाहिँ मलाई रुकुमबाट पठाउनु भएको छ, एउटा दाइले पठाउनु भएको घटना हो। उहाँको चाहिँ कस्तो घटना भने उहाँले आफ्नो नाम चाहिँ खुलाउन चाहनु भएन, किनभने नखुलाइदिनु भन्नुभएको छ। उहाँको चाहिँ यो लगभग 2068 सालमा है, 2068 सालमा घटेको घटना रहेछ। उहाँले चाहिँ भनौँ कस्तो घटना भने अब आफ्नो श्रीमती भनेर चाहिँ आफ्नो किचकन्डीसँग चाहिँ बिहा भयो भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएछ। कसरी भयो, के भयो, उहाँ कसरी चाहिँ किचकन्डी हुनुहुन्थ्यो, आफ्नो श्रीमती कसरी किचकन्डी हुन्छ, त्यही पनि नमरिकन के हुन्छ, कस्तो हुन्छ भनेर जान्नको लागि चाहिँ तपाईँहरूले यो एपिसोडलाई फुल सुन्नुपर्ने हुन्छ। के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले कमेन्ट पनि 50 देखि 100 नै पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै म यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ कमेन्ट चाहिँ भरपुर रूपमा दिनुहोला र म उहाँकै क्यारेक्टरमा बस्छु। उहाँले चाहिँ रुकुमबाट चाहिँ तपाईँले भनेको एकदमै मनपर्छ, तपाईँले नै भनिदिनु हुन्छ, मेरो कथा चाहिँ तपाईँ आफैले भनिदिनु है भनेर चाहिँ मलाई पठाउनु भएको छ। त्यही भएर म आफैले तपाईँको कथा चाहिँ प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईँले त झन् सेयर गर्नु नै पर्छ है त। उहाँको क्यारेक्टरमा बस्न चाहेँ। म चाहिँ कस्तो थियो भने म त्यस्तै 20 वर्ष जति थिएँ होला हैन, मेरो एज चाहिँ 20 वर्ष थियो हैन। अनि त्यसपछि भइसकेपछि चाहिँ तपाईँको घरमा चाहिँ के कुरा चलिरहेको थियो भने मेरो मम्मी चाहिँ अलिकति रोगी रोगी हुनुहुन्थ्यो हैन। मम्मी अलिकति रोगी रोगी हुने, अनि बाबा नि अब कामतिर दिउँसोतिर काम गर्न जानुपर्ने, म पनि अब काम गर्थेँ, पढाइसढाइ सकिसकेको थियो मेरो। त्यसपछि घरको त्यो काम गर्न चाहिँ, घरको कामहरू गर्न यसो अलिअलि सहयोग हेल्प गर्न चाहिँ कस्तो भयो भने त्यहाँ हामीलाई एउटा बुहारीको खाँचो जस्तो देखियो क्या घरमा हैन। त्यस्तै भन्नुभयो बाबा मम्मीले नि, अब त 20 वर्ष नि भइहालिस्, अब चाहिँ यसकै बिहा गरिदिनुपर्छ के अरे भने फेरि म उहाँहरूको एक्लो छोरो हैन। पहिला दिदी हुनुहुन्थ्यो, दिदी पनि त्यस्तै कारणले चाहिँ भनौँ त्यस्तै दिदी चाहिँ कति 22 वर्ष 23 वर्षमा चाहिँ त्यस्तै कारणले उहाँ चाहिँ अब जन्मँदै पनि अलिकति रोग भोगेरै जन्मिनु भएको थियो, त्यही भएर चाहिँ उहाँ बितिसक्नु भएको थियो हाम्रो दिदी चाहिँ। अनि भइसकेपछि म एक्लो है। अनि के भन्नुभयो भने घरमा त्यस्तो कुराहरू चल्यो। फेरि कस्तो भने उहाँहरूले मलाई सोध्नु पनि भएको, तेरो कुनै लभ परेको छ, ह्यान त्यान छ, केही छ भने भन, हामी तँलाई बिहा गरिदिन्छौँ, तँलाई मन परेकै केटी बिहा गरिदिन्छौँ, कुनै जबरजस्ती छैन, जो मन परेछ भन भनेर भन्यो। मेरो स्कुल लाइफमा चाहिँ एकजनासँग लभ परेको थियो, हेर्नुहोस् है, स्कुल लाइफमा चाहिँ एकजनासँग लभ परेको थियो। त्यस्तै अब गान्डाङ गुन्डुङ, किनभने मेरो घरको आर्थिक स्थिति चाहिँ अलिक कमजोर थियो र म चाहिँ त्यस्तो मायामा अब त्यस्तो धनी गरिब त हेरिँदैन नि त, म चाहिँ अलिकति रिच किड भनौँ, अलिकति धनी केटीसँग चाहिँ ठोकिन पुगेछु स्कुल लाइफमा पनि। अनि भइसकेपछि कस्तो भयो भने पछि त्यही कुराले नै छुटेँ, हामी छुट्यौँ। त्यो कुराले चाहिँ अब होइन, अब नबढौँ सम्बन्ध यस्तो उस्तो भन्न थाल्यो। अलिकति उसले पनि मलाई हेपेर बोलेको जस्तो फिल भयो म आफैलाई। अब हुन त बोलेको थिएन होला, त्यसको लागि सरी होइन, अब नबोलेको नि हुनसक्छ। अनि त्यस्तै त्यस्तै कुरामा किनभने म गरिब भएकै कारण चाहिँ त्यो सम्बन्ध हाम्रो टिक्न सकेन, छुट्यो। अनि त्यसपछि मैले कुनै पनि केटीलाई जस्तै मनमा राख्न नै सकिनँ क्या, जुन किनभने मैले एउटालाई राखिसकेको थिएँ, एकदमै धेरै माया गर्थेँ। त्यसपछि चाहिँ मलाई ए यो केटीहरू भनेको सबैजना यस्तै त हो नि, यही त हो होइन, उसले यस्तो भन्ला, उसले यस्तो भन्ला होइन, पछि गएर त एउटा प्रब्लम नै हुन्छ भने जस्तो लाग्यो। त्यसपछि मैले कोही केटीहरूलाई त्यस्तो I love you भन्ने, मन पराउने त्यस्तो भन्ने नै साधारण साथी बनेर बोल्थेँ। तर कस्तो भने ठ्याक्क उसलाई जतिको मायाको फिल नै नआउने, कोही केटीसँग त्यस्तो फिल नै नआउने, उसलाई माया गर्छु जस्तो त्यो फिलै नआउने, मेरो दिमागमा उही मात्रै घुमिरहन्थ्यो। तर पनि अब मलाई थाहा थियो कि उसको र मेरो सम्बन्ध अगाडि जाँदैन, अब हामी छुटिसक्यौँ भन्ने पनि थाहा थियो। तर पनि मलाई चाहिँ त्यो ख्याल आइ नै रह्यो। अनि त्यसपछि अब घरमा पनि त्यो कुरा चल्यो। अनि हुन त मेरो बिहा गर्ने टाइम त भएको थिएन, 25तिर गर्छु भन्ने सोचिरहेको थिएँ मैले। घरमा चाहिँ एकदमै प्रब्लम हुन थाल्यो क्या। अब हामी तिनजना मात्रै, बाबा काममा गएपछि मम्मी बिमारी, मम्मीलाई हेर्ने मान्छे नि भएन, जस्तै अब खानासाना पकाउने मान्छे भएन। खाना त म नि बनाउँथेँ, बनाउन त मैले फेरि त्यो खानै बनाउनको लागि श्रीमती बिहा गर्छु भन्न खोजेको त होइन।
अनि त्यस्तो भयो होइन। त्यस्तो भइसकेपछि अनि बाबाले चाहिँ के भन्नुभयो भने अब तैँले बिहा गर्नुपर्छ हेर, तैँले बिहा गर्नुपर्छ, अब अघि गरे नि पछि गरे नि गर्नु हो, अब तेरो लभ परेको कोही छैन भने हामी खोजिदिन्छौँ भनेर भन्ने जस्तो कुरा गर्नुभयो। अनि हुन्छ खोजिदिनु, तपाईँहरूले खोजिदिनु, मेरो लभ परेको कोही छैन भने क्या मैले। तपाईँहरूले जोसँग भन्नुहुन्छ तपाईँहरूलाई कुन आफ्नो बुहारी बनाउन लायक लाग्छ त्यही नै बनाउनुहोस् भनेर भने क्या मैले। भनिसकेपछि हाम्रो बाबासँग काम गर्ने चाहिँ हाम्रो बाबा चाहिँ यस्तो त्यो बाटोहरू बनाउनेको भनौँ न ठेकदार जस्तो हुनुहुन्थ्यो। अनि हाम्रो बाबासँग काम गर्ने चाहिँ एउटा दाईको छोरी हुनुहुन्छ अरे भनेर त्यस्तो त्यो अब त्यो काम गर्दा गर्दै कुरा चलेको रहेछ। त्यो चाहिँ अब मलाई पछि भन्नुभयो छोरी हुनुहुन्छ जाउँ अब हेर्न भन्यो। उहाँको गाउँ फेरि कस्तो भने बाटो पनि मोटर बाटो पनि नगएको, अनि अलिकति टाढै क्या हाम्रो गाउँबाट चाहिँ अलिकति टाढै उहाँको गाउँ। अनि गयौँ, गइसकेपछि छोरी चाहिँ जस्तै मभन्दा एक वर्ष दिदी हो कि दिदी नै हो, 21 वर्ष लाग्न लाग्यो भनिरहेको थियो, म भर्खर 20 लागेको थिएँ भनेपछि दिदी नै रहेछ। अनि गयौँ, गएर हेरिसकेपछि कस्तो भयो भने तपाईँको हामी गएर बसेका थियौँ। अब जब केटी आउने टाइममा केटी आएर चाहिँ यता साइडमा बसेँ है। अब गाउँघरको घर कस्तो हुन्छ भनौँ न, अब त्यस्तै हुन्छ होइन। अनि साइडमा बसिसकेपछि चाहिँ अनि मैले उसलाई हेरेँ क्या। अब आफ्नो श्रीमती आफ्नो जीवन काट्दैछु म उसँग भनेपछि त एकपटक त हेर्नु पऱ्यो भनेर हेरेँ उसलाई। हेरिसकेपछि ऊ अनौठो तालले स्माइल दिइरहेको थिएँ, हाँसिरहेको थिएँ, कस्तो लजाएको जस्तो। अब मैले सोचेँ ऊ सोझी होला, लजाइरह होला, अब हुन त अब फर्स्ट भेटमा को चाहिँ लजाउँदैन र भन्ने सोचेँ। मलाई त्यस्तो त्यो अरू कुरा दुनियाँदारी थाहा भएन। अनि ऊ चाहिँ फेरि राम्रो चाहिँ राम्रो थियो, एकदम क्युट थियो होइन। क्युट भएपछि अनि मैले पनि अब बानी व्यवहार पनि ठिकै होला भन्ने सोचेँ होइन। अनि त्यहाँबाट ल के छ अब हुन्छ त भन्यो, अनि हुन्छ भन्यो। अनि उसको बाबाले चाहिँ कस्तो गर्यो भने ल जसरी हुन्छ डेट निकालेर अलिक छिटो नै बिहा गरौँ होइन, छिटो नै बिहा गरौँ भन्ने जस्तो कुरा गरिहाल्नुभयो। अनि मलाई त्यहीँनिर चाहिँ अलिकति शङ्का चाहिँ लागिरहेको थियो होइन, किन यति छिटो बिहा गरौँ भनिरहनु भएको छ भने जस्तो शङ्का चाहिँ लागिरहेको थियो। लागिसकेपछि तपाईँको तर पनि अब मेरो बाबाले हुन्छ जस्तै कुरा गर्नुभयो होइन, हुन्छ अब गरिदिउँ न त बिहा भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि त्यो सायद सायद हेराएर लगभग उ गरिसकेपछि अनि अब के थियो, अब कुण्डलीमा उसको के थियो कस्तो थियो त्यो भगवान् जानोस् थाहा छैन। अनि बिहा गर्न चाहिँ उहाँले हतार गर्नुभयो होइन। अनि नभन्दा एक हप्तामा हाम्रो बिहा भयो होइन। बिहा भयो, बिहा भएपछि घरमा आयौँ। आइसकेपछि तपाईँको जुन बिहा गरेको रात है, अब हामी बुढाबुढी त अब सँगै हुन्छौँ नि त, सँगै भइसकेपछि तपाईँको कस्तो भने मैले उसको कुममा छुँदा पनि उसले त्यो कुम हटाउने, उसलाई टच गर्नै दिइनँ होइन। जो भनौँ न उसलाई चाहिँ मैले छुँदाखेरि ऊ जिरिङ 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 हुने, तर्सिने त्यस्तो टाइपको भइरह्यो। अनि भइसकेपछि अनि किन चाहिँ ऊ तर्सिरहेछ, किन चाहिँ ऊ टाढा भइरहेछ मबाट भन्ने जस्तो फिल भयो। तर मैले त्यो अब के होला, उसलाई प्रेसर होला बिहेको दिन त्यस्तो अब केही भन्ने जस्तो लाग्यो होइन। लगाइसकेपछि अनि भयो भोलिपल्ट त्यो दिन बेलुका एक शब्द चाहिँ के भनेको थियो भने त्यो दिन बेलुका उसले म सुतेछु क्या, त्यो अब थकाइ लाग्यो थियो सुतेछु। अनि कस्तो कस्तो आवाजले मलाई सिरक कोरेर ज्वाइँ साहब ज्वाइँ साहब भनेको थियो क्या, जस्तो दुईचोटि जस्तो बोला जस्तो लाग्यो मलाई। उसले मलाई ज्वाइँ भनिरहेको थियो क्या, उसले मलाई ज्वाइँ भनिरहेको थियो। अनि त्यो कुराले चाहिँ मलाई अचम्म लागिरहेको थियो होइन। अनि भइसकेपछि किन उसले चाहिँ मलाई ज्वाइँ भनिरहेछ भने जस्तो त्यो भए त्यो लागेको थियो। तर मैले त्यो ख्याल गरिनँ होइन, दिमागमा मैले त्यो राखिनँ क्या। दिमागमा नराखिसकेपछि अनि भोलिपल्ट बिहान भयो। बिहान भइसकेपछि कस्तो भने उसको बिहेभ चाहिँ कस्तो भने 10 मिनट 15 मिनट 10 मिनट 15 मिनटमा चेन्ज भइरहेको थियो। कहिले ऊ एकैछिन खाना पकाइरहेछ भने त्यो छोडेर एकैछिन बाहिर जाने, अर्कै टाइपले कुराहरू गर्ने होइन। अनि फेरि जस्ट मेरो आमासँग पनि कहिले के भनेर कुरा गरिदिने, कहिले के भनेर कुरा गरिदिने, कस्तो हाफ माइन्ड जस्तो लाग्न थाल्यो है। त्यो बाबालाई पनि मलाई पनि त्यो दिनै त्यो भोलिपल्ट नै त्यस्तो लाग्न थाल्यो। अनि त्यहाँबाट मेरो बाबा फेरि हाँकी हाँकी बोल्नुहुन्थ्यो डाइरेक्ट। अनि त्यहाँबाट मलाई बोलाएर भन्नु के हो उसले त उहाँलाई चाहिँ रामु काका राम भन्दो रहेछ होइन। अनि त्यो रामले त छोरीको बिहे किन यस्तो हतार गर्यो भने त्यसको दिमाग छैन क्या हो भनेर भन्नुभयो। अनि भनिसकेपछि मैले खोइ भनेर भने क्या, मलाई पनि थाहा छैन, अब उहाँहरूले मागेर बिहा गरिदिनु भएको है, मलाई उसको आनी बानी केही पनि थाहा छैन। अब लभ परेर बिहा गरे भए पो यसको आनी बानी यस्तो छ भन्ने कुरा हुन्छ होइन, अनि केही पनि थाहा छैन। त्यसो भनिसकेपछि अनि मलाई नि हल्का शङ्का लाग्यो, अनि के भइरहेछ भने जस्तो लाग्यो। अनि भइसकेपछि त्यो दिन बेलुकाको टाइम छ, आमा मेरो मम्मी चाहिँ बिमारी हुनुहुन्छ, त्यो उठ्नै नसक्ने क्या, ओछ्यानबाट उठ्नै नसक्ने हुनुहुन्छ होइन। अनि भइसकेपछि उसले खाना बनाउँछु भनेर खाना बनाउनु लागिरहेको थियो। मैले बाहिर अब हाम्रो त खाना त दाउरामा पकाउनु पर्ने होइन, दाउरामा पकाउनु पर्ने चाहिँ मैले दाउराहरू चिर्दिएँ क्या, त्यो बेलुकाखेरि दाउराहरू चिर्दिएँ, ठिक पारिदिएँ। अब खाना बनाऊ तिमी भनेर भने हस् भन्यो होइन, ऊ आफैले हस् भन्यो। भनिसकेपछि अनि खाना बनाउन लाग्ने टाइममा के भयो भने तपाईँको मैले दाउरा साउरा चिरेर लगिदिएँ, लगिदिइसकेपछि होइन अब उसलाई के भन्यो उसले भने मलाई आगो फुक्न आउँदैन भनेर भन्यो। मलाई आगो फुक्न आउँदैन भन्यो। ल कस्तो खालको केटी हो यार, गाउँमा जन्मेको केटी अब आगो फुक्न आउँदैन भन्छ होइन। अनि भनिसकेपछि अनि मैले नै फुक्थेँ होइन, अब ऊ नयाँ छ, उसलाई अब किन प्रेसर दिने, बिस्तारै गर्ला भन्ने जस्तो चाहिँ मैले नै आगो सागो फुक्थेँ। फुकिदिइसकेपछि मैले आगो गरेर बाल्थेँ, बालिदिइसकेपछि म टक्क बाहिर बसेँ होइन। बाहिर आएँ, आमा चाहिँ बाहिर खाटमा सुताइरहेको थिएँ भनौँ, बेलुका मात्रै भित्र जान्थ्यौँ। अनि त्यो बाहिर आमासँगै बस्छु भनेर आएँ। आइसकेपछि चाहिँ तपाईँको एकछिनपछि कस्तो अनि एक्कासी भित्रबाट चाहिँ कस्तो भने कस्तो मजाले हाँसेको जस्तो, गलललल हाँसेको जस्तो, एक्लै छ मान्छे, एक्लै छ तर अर्कै साउन्ड आइरहेछ, जसले उसले नर्मल बोल्ने भन्दा अर्कै साउन्ड आइरहेछ होइन, तर गललल हाँसेको जस्तो फिल आयो क्या मलाई। मैले सुनेँ किन हाँसिरहेछ होइन, किन हाँसिरहेछ त ऊ भन्ने जस्तो फिल भयो क्या मलाई। अनि म दौडेर टक्क हेर्न जाँदा ऊ त्यो जुन हाम्रो घरको मूल थाममा उभिरहेछ, बेलुका त्यस्तै 7 साढे 7 टाइम छ अनि ऊ हाम्रो घरको मूल थाममा उभिरहेछ होइन। अब हाम्रो नभनौँ उसको पनि घर हो बिहा गरेर आएपछि, तर अनि उभिरहेछ तपाईँको त्यहाँनिर त्यो आगो दर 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 बलिरहेछ, त्यो आगोलाई हेरेर ऊ हाँसिरहेछ। र उसले त्यहाँनिर के भइरहेछ भने त्यहाँ हाम्रो घरको करे आएर टक्क आफै बस्छ, त्यो ओदानमाथि आफै बस्छ, त्यो दृश्य भइरहेको छ होइन। अनि जस्तै ओदानमाथि आफै बस्छ, त्यसपछि तेल हाल्छ है, त्यहाँनिर खाना ऊ त्यहाँ बसेर हाँसिरहेछ, उसले हातले छोया छैन, त्यहाँ खानाहरू पकाउने काम अरूले गरिरहेछ क्या, तर त्यो को के केही पनि देखाएको छैन, त्यो आफसे आफ चलिरहेछ होइन, एकदम चलिरहेछ। त्यो तरकारीमा दाउनहरू पनि त्यो आफसे आफ छडिरहेछ है, त्यो पिठोहरू पनि त्यो अचम्म लाग्यो, आगो आफै घचाडिरहेछ होइन। किनभने अब त्यो भूत हो भने त आगोसँग डराउनु पर्ने भन्ने जस्तो लाग्यो, तर मलाई के हो कस्तो भएन, त्यो मुस्काइरहेछ, त्यो एक नासले त्यो हेरिरहेछ क्या, त्यो जुन मेरो मैले बिगेर ल्याएको श्रीमतीले चाहिँ त्यो आगोलाई एक नासले हेरिरहेछ। मलाई त जिउ जिरिङ्ग भएर टक्क फुल्यो। उसले म त्यहाँ गएको, म के गरेको मलाई याद गरेको छैन है, म त्यहाँ छु त्यो के छैन, उसको हेराइ भनेको सिर्फ त्यो अगेनामा छ है, अगेनामा मात्रै छ उसको हेराइ। अनि म त्यहाँनिर बसिरहेको छु, उ गरिरहेको छु, मलाई त्यो केही पनि थाहा छैन होइन। नभएपछि त अचम्म लाग्यो मलाई, यो कस्तो खालको मान्छे हो, यो केही न केही उसँग नेगेटिभ शक्ति छ, नभए यसले कसरी यस्तो गर्न सक्छ, मलाई त्यो डाउट लागिहाल्यो होइन, एकदम डाउट भयो होइन। अब नभए त कसरी गर्न सक्छ भन्नु न तपाईँ आफै, ऊ उभिरहेछ, ऊ थाममा उभिरहेछ भने आफसे आफ खाना कसैले पकाउँछ है? त्यो त एउटा भयानक दृश्य देखेँ मैले। अब त्यो मैले न मेरो बाबाहरूलाई भन्ने मम्मीहरूलाई भन्ने कि या नभन्ने भयो क्या मलाई होइन। अब आफ्नो श्रीमती हो, भोलि गएर त्यही कुराले अब घरबाट निकालिदिनु होला बाबा मम्मीले, के होला होइन। जे भए पनि आफूसँग नाम जोडेर आइसक्यो, बिहा गरिसकेपछि जे भए पनि त अब आफ्नो श्रीमती हो भनेर भने मैले अब यो के गरेको भनेर मैले अनि उसलाई भनौँ न त्यति बेर मैले केही पनि भने म त्यो दृश्य देखेँ, म फर्केर आएँ, ऊ हाँसी नै रहेछ होइन। अनि बाहिर आएपछि मामुले सोध्नुभयो के भएछ बुहारीलाई, किन हाँसेको भनेर भन्नु। अब के जवाफ दिने मैले, के भन्ने होइन, होइन त्यत्तिकै उसको कुराहरूले हाँस्या होला भनेर भने होइन, सोचेँ भन्दै मैले। अनि भनिसकेपछि ए भन्नुभयो मम्मीले त्यस्तो चासो देखाउनु भएन, मम्मी अलरेडी बिमारी हुनुहुन्थ्यो, किन चासो देखाउनु र होइन। अनि भइसकेपछि अब एकछिनपछि आयो, खाना पाक्यो भन्यो, बाबा आइपुगेको थिएन। अनि एकछिन रोक ल, बाबा आइपुग्दै हुनुहुन्छ भनेर भने। अनि ऊ त्यो ट्याक्क खाना पकाएर निस्किँदाखेरि चाहिँ उसको जुन गेटअप त्यो जुन नर्मलै थियो, मैले त याद चाहिँ मैले त्यस्तो त गरिनँ, नोटिस गरिनँ, कपाल बाटेर धागो लगाएको जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। तर ऊ निस्किँदाखेरि जङ्ग्रङ्ग थियो क्या कपाल चाहिँ त्यो कपालको रूप एकदम जङ्ग्रङ्ग टाइपको थियो। अनि भइसकेपछि मलाई अचम्म लाग्यो है, किन यो कपाल किन यस्तो है। अनि मैले भने, मुखै भने कपाल बाँध न भनेर भन्यो। भनिसकेपछि अनि त्यहाँबाट उसले भन्यो हस् भन्यो होइन, हस् भन्यो। ऊ त्यहाँबाट फेरि ऊ नर्मल थियो क्या, त्यो हाँसिरहेको थियो, ऊ गरिरहेको थियो, अर्को बिहेभ थियो, त्यो फेरि एकछिनपछि ऊ नर्मल छ क्या। ए बाबा ऊ के हो, के कारणले भइरहेछ, मलाई त्यो केही पनि थाहा छैन होइन। अब म भरे बेलुका चाहिँ सोध्छु उसलाई भने जस्तो लाग्यो होइन। अनि भनिसकेपछि तपाईँको अब बेलुका अब आयो, खानासाना खायो होइन, खानासाना टक्क फेरि खाना चाहिँ ऊ आफैले पस्क्यो होइन, पस्क्यो। तर त्यो खाना खाँदाखेरि हामीलाई के फिल भयो भने, मलाई थाहा छ त्यो अरूले पकाएको खाना हो, तर त्यो किनै एउटा शक्तिले बनाइरहेको छ खाना, त्यो खाना खाँदा हामीलाई केही असर त गर्ने होइन भन्ने जस्तो फिल भइरहेको थियो क्या। अनि फेरि म डढाइ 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 खाइरहेको थिएँ, किनकि उसैले खायो नि त, उसैले पनि खाइ पहिला। खाइसकेपछि चाहिँ अनि त्यहाँबाट के भने फेरि उसले त्यो हाम्रो घरतिर चाहिँ कस्तो थियो भने ए सासु ससुरालाई दिएर लोग्नेले खाएर खाने चलन थिएन, हामी सँगै खुवाउँथ्यौँ क्या सबैलाई। अनि कोही कोही घरमा चाहिँ त्यस्तो चलन पनि हुन्छ अरे, त्यस्तो भन्ने सुनिरहेको हुन्थेँ, त्यो थिएन हाम्रोमा चाहिँ पुरानै जमानामा भए पनि, जस्तै त्यो 68 साल भने धेरैको कुरा पनि होइन यो होइन, त्यस्तै 10-12 वर्ष अगाडिको कुरा हो। अनि भइसकेपछि तपाईँको ऊ आफैले खाइसकेपछि मैले पनि खाएँ खाना, तर उसले मलाई एकहोरो एक टङ्काले कस्तो डरलाग्दो पाराले हेरिरहेको थियो। मलाई चाहिँ भने त्यहीँनिर कस्तो चिसो फिल भइरहेको थियो, मलाई डर डर भइरहेको थियो क्या। त्यो खाना खाँदा पनि एकदम डर लागिरहेको थियो, यहाँ को थियो, कसले पकायो खाना, म त्यो सोचिरहेको थिएँ, बिस्तारै खाइरहेको थिएँ। म घरिघरि उसको अनुहारमा हेरेर, अनि उसको अनुहारमा हेरिरहँदा बेला बेला ऊ कस्तो तालले मुन्टो सर्रक्क बटार्ने क्या, यसो सर्रक्क मुन्टो बटार्ने, आँखा कस्तो बनाउने क्या, खाना खाँदैछ त्यो उ गर्दैछ, त्यो बेला बेलामा क्या मैले उसको फेसबाट चाहिँ मैले आँखा हटाएकै थिइनँ क्या। म भात टिपेर मुखमा हालेँ नि, यसले के गर्दो रहेछ, यो को हो भन्ने मैले विचार गरिरहेको थिएँ नि त। त्यो भएर मैले उसको त्यो जुन फेसबाट चाहिँ आँखा हटाएकै थिइनँ होइन। अनि ऊ खाना खाँदैछ, ऊ पटक पटक मुन्टो बटार्ने है। अनि मलाई त हो डर, एकदम डर लाग्यो, साधारण मान्छे होइन। अब फेरि गाउँघरतिर बोक्सीहरू पनि भन्ने चलन छ है, यो फलाना बोक्सी, मलाई कता कता मनमा हो यो कतै बोक्सी त छैन भने जस्तो फिल आयो क्या, एकदम त्यस्तो फिल आयो। आइसकेपछि चाहिँ अनि अब के भन्ने, अब उसलाई त डाइरेक्ट तिमी बोक्सी हो कि क्या हो भनेर भन्न पनि मिलेन होइन। नमिलिसकेपछि अनि मलाई त्यस्तो फिल मात्र आइरहेको छ, म डराइ डराइ खाना खाइसक्यौँ हामीले होइन। ऊ खाना खाइसक्दाखेरि उसको रूप अर्कै चेन्ज हुने क्या, एक एक छिना चेन्ज हुने भइरहेको थियो। ऊ यताउता मुन्टोहरू बटारिरहेको थियो, यस्तो गरिरहेको थियो, उस्तो गरिरहेको थियो होइन। अनि मलाई चाहिँ ढक्क आँगाहरू फुलिरहेको थियो क्या, जिरिङ्ग क्या, उसको छेउमा जानै डर लागिरहेको थियो। त्यसपछि हामी चोटामा सुत्थ्यौँ। अनि मम्मी चाहिँ बिमारी भएर तल हाम्रो मूलोछ्यान भन्ने हुन्थ्यो, त्यो अघि नै माथितिर हुन्थ्यो, त्यहाँ मूलोछ्यानमा सुत्ने, बाबा चाहिँ त्यहाँ गमखाट भन्ने थियो त्यहाँ सुत्नुहुन्थ्यो। अनि हामी चाहिँ चोटामा सुत्ने है। अनि हामी चोटामा गयौँ है। गइसकेपछि खानासाना खाएँ, भाँडासाँडा क्लियर गरेर हामी चोटामा गयौँ। गइसकेपछि अनि मलाई अब त्यति बेर भनौँ हाम्रो बिजुलीको बत्ती थियो भनौँ न, बत्ती थियो, त्यो चिमहरू पनि त्यो रातो रातो टाइपको। अनि एउटा चिरुवाहरूको चिम हालेको थियौँ हाम्रो रुममा चाहिँ। अनि बाहिरपट्टि चाहिँ त्यो अलिक चकिलोवाला चिम थियो, त्यो चकिलोवाला चिम त्यो म जान बित्तिकै त्यो चकिलोवाला चिम मलाई डर लागिरहेको थियो। अनि मैले त्यो चिम बत्ती ननिमाउ है भने, ए निमाउनु पर्छ भनेर झ्याप्प निमाइदियो क्या हो भाइले। बत्ती निमाइदियो। निमाइदिइसकेपछि म कोठामा गएँ है, मलाई डर डर लागिसकेको थियो। त्यो चिरुवाहरूको चिम त्यसै त रातो बलिरहेको छ, त्यो चिमको रोशनी अब फेसमा परेपछि झन् त्यसै डर लाग्दो हुन्छ है। अनि ठ्याक्क म गएर खाटमा बसेँ होइन। बसेपछि ऊ पनि आएर मेरो छेउमा बस्यो। बसेपछि मलाई एकहोरो हेरिराख्यो क्या, हेरिराख्यो। मैले क्वेसन गर्न मन लाग्यो मलाई। अनि आज खाना कसले बनाएको भन्यो।
अनि त्यो मैले त्यो क्वेसन गर्न साथ ऊ ज्रिङ्ग तर्स्यो क्या, मेरै साथ गयो झन्डैले होइन, ऊ कसरी झरक्क तर्स्यो। अनि तर्सिसकेपछि अनि किन तर्सेको तिमी भनेर भन्यो। ठ्याक्क ऊ तर्सिनु पनि उसको रूप अर्कै भयो क्या, भोइस नै अर्को भयो क्या। केटी चाहिँ केटी मान्छे हो होइन, भोइस नै अर्को भयो, मैले बनाएको भन्यो, अर्कै तालले बोल्यो क्या, जस्तै कस्तो टाइपको अलिक गहिलो भोइसमा बोल्यो होइन। उसले त त्यसरी बोल्न मैले बनाएको भन्थे होइन, तर उसले कसरी भन्यो मैले बनाएको भनेर भन्यो। तर्सेपछि क्या मलाई त यत्रो यत्रो आँखा फुकालेर हेर्छ है, अनि ऊ गर्छ होइन, अनि गर्छ, त्यो दाँत देखाउँछ क्या, गर्छ, हाँस्छ। म त डक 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 भयो, न बाबालाई बोलाउँ तलबाट न के गरौँ भयो क्या, म त चिच्याउँ जस्तो भइसक्यो। अनि गर्छ होइन, मलाई त यसरी टक्क हात उठाएर टक्क मलाई त्यो घाँटीमा समात्ला जसरी यसरी आयो। अनि मलाई डर लाग्यो, एकदम डर लाग्यो। डर लागिसकेपछि अब म चिच्याउँछु, मेरो थरथर थरथर कामेर त्यो खुट्टा त्यो अब यसले मलाई मार्छ भने जस्तो भयो क्या, मलाई त्यो फिल आयो क्या, मैले बेकार सोधेछु यसलाई सुन्नु। अनि म बाबालाई बोलाउँछु भनेर म चिच्याउन खोज्छु, मेरो भोइस निस्किँदैन है, निस्किँदैन। ऊ गरेर मेरो अगाडि आइसक्यो होइन, आइसकेपछि अनि त्यहाँबाट मलाई कहाँबाट कहाँबाट त्यो जुन भनौँ न हाम्रो नजिकै एउटा मन्दिर थियो, अनि त्यहाँदेखि भगवान् भन्न आएछ क्या, त्यस्तो भगवान् भन्न आएछ, त्यो त्यति भनेको थियो, त्यो झरङ्ग तर्स्यो क्या, फेरि एकचोटि झरङ्ग तर्स्यो। अनि तर्सिसकेपछि नर्मल, अब चाहिँ मेरो बुढी हो क्या, अब चाहिँ ऊ मेरो बुढी होइन। त्यो झरङ्ग तर्सिसकेपछि अनि त्यहाँबाट मिसेको हाँसी, अनि त्यहाँबाट त्यो पनि डरायो क्या, यसले थाहा पायो कि म भित्रको कुराहरू भने जस्तो डरायो, श्रीमती डरायो। अनि के भयो तिमीलाई भन त, तिमी अहिले के गरेको, त्यस्तो यहीँ किन गरेको भनेर अनि जिस्केको भन्यो। उसले टार्न खोज्यो क्या कुरा, तर होइन मलाई, किनभने ऊ तर्सिरहेको थियो, ऊ गरिरहेको थियो, ऊ एक एकछिन अर्को रूप, एकछिन अर्को रूप भइरहेछ, उसले त्यो रूपहरू देखाइरहेछ होइन। त्यो देखाउनु भनेको साधारण मान्छे होइन ऊ, रूप चेन्ज गरिरहेछ, बदलिरहेछ भनेपछि त ऊ साधारण मान्छे भएन। मलाई अब त उसँग सुत्न पनि डर भयो होइन, अब त्यसले के गर्छ कि के उ गर्छ कि भने जस्तो भयो नि त मलाई, अब यसले त मारिदिने हो किन मलाई त अब एकदम डर भयो। अब चाहिँ अब केही गर्यो भने त यसले मारिदिन्छ भने जस्तो फिल भयो क्या। अनि अब केही सोध्न पनि अब उसलाई केही सोध्ने कि नसोध्ने कि सोध्ने कि नसोध्ने भयो होइन। ऊ एकैछिन रूप चेन्ज हुने, एकैछिन के हुने गर्छ। अनि त्यसपछि म डराइ डराइ सुतेँ। मेरो भोइस त कस्तो त्यो बसेको जस्तो, म त्यो उसलाई केही बोल्न पनि सकिरहेको थिइनँ। बोल्नै पऱ्यो भने नि सासले त्यस्तो साउती कुरा गरे जस्तो गर्नुपर्ने है। अनि सुतेँ है, ढल्केँ। अनि ऊ पनि सुतिरहेको थियो होइन। अनि जब अब श्रीमान श्रीमती बिच एउटै ठाउँमा सुतेपछि अब मलाई त त्यो जुन भनौँ न उसँग त्यो उसलाई छुने आँट पनि छैन क्या, किनभने अब त्यस्तो देखिरहेछ, त्यस्तो अब एक एकछिन रूप चेन्ज हुन्छ। अब मैले उसलाई छोयो भने त उसले मलाई आएर झ्याप हान्यो, मार्यो, घाँटी साँटी न्याक्यो भने त के गर्ने भने जस्तो भयो। ऊ त एकदम शक्तिशाली, अब खाना त आफै त्यो आफै टैँ टैँ बनाउँछ भन्ने जस्तो त्यस्तो देखेँ नि त मैले। त्यसपछि म सुतेँ। सुतिसकेपछि म त्यस्तै निदाइछु क्या, त्यो अब डर त मनमा डर थियो होइन, झपक्क निदाइछु। अनि मलाई च्याप्प त्यो मेरो यस्तो पातोमा, म उता कुनापट्टि फर्केर सुतेँ, मेरो पातोमा ठ्याक्क च्याप्प हात राखे जस्तो भयो क्या, च्याप्प हात आयो होइन। आइसकेपछि म झसङ्ग भएछु, म एउटा तर्कानामा सुतेको थिएँ होइन, झसङ्ग भएछु। झसङ्ग भएर सट्ट फर्किँदाखेरि त होइन ऊ त उठेर कपाल झम्म अगाडि ल्याएछ होइन, यसरी टक्क बस्या छ, यस्तो डरलाग्दो पाराले उठेर गर्न थाल्यो क्या। मलाई त्यो ठ्याक्क हातले छोइसकेपछि म झरक्कै उठेर उसलाई हेरेपछि त यस्तो यस्तो ढल्किन्छ, यता ढल्किन्छ, राइट साइड ढल्किन्छ, लेफ्ट साइड ढल्किन्छ, राइट साइड ढल्किन्छ, लेफ्ट साइड ढल्किन्छ होइन, त्यसरी गर्छ है। म त सातो उडिगयो नि। अब त्यसपछि के को सुत्नु, म चरक्कै उठेर यस्तो भित्तामा कचक्क टाँसेर बसेँ है। डर लागेछ, त्यो मुटु बाहिर निस्केला जस्तो भएको छ, डरले थर्र भएको छ। मैले बोलाएँ क्या उसको नाम लिएर, म नाम भन्न चाहिनँ, उसको नाम लिएर के गरेको यस्तो यस्तो नगर न नगर न, अहिलेको लागि ल मानिलिउँ सावित्री, सावित्री के भयो के भयो भनिरहेको छु, म चिच्याइरहेको छु होइन, ऊ गरिरहेको छु, तर पनि ऊ बोल्दैन, त्यस्तो ढल्केर वरिपरि हो गर्छ है। अब मलाई यो सिद्धाउँछ भने जस्तो भयो। त्यति बेर मेरो भोइस आइरह फेरि, के भइरहेछ भने जस्तो भयो। अब मैले त मेरो बाबालाई बोलाउनु पर्छ भनेर म चिच्याएँ क्या, बाबा कि बाबा, बाबा कि बाबा भनेर म चिच्याएँ होइन। म त्यत्रो स्वरले चिच्याइरहेको छु, म कराइरहेको छु, मेरो भोइस आइरहेछ, अगाडि चाहिँ त्यो ढ्याक्कै घाँटी समातिरहेको थियो, चिच्याइरहेको छु, बाबा मम्मी कोही पनि बोल्दैन तलबाट है। त्यो जुन त्यो रुमबाट चाहिँ उसले आवाज नै बाहिर पठाएनछ, मलाई त्यो फिल लाग्यो। त्यो रुमबाट जति पनि त्यो आवाज छ, मैले जति चिच्याएँ त्यो रुमभित्र मात्रै सीमित। ऊ त्यो मेरो श्रीमती होइन, उसमा त्यो अरू कोही छ, ऊ त्यो एउटा चुडेल हो, यो किचकन्डी हो भने जस्तो लाग्यो मलाई। अनि ऊ यस्तो गरिरहेको थियो, अनि त्यहाँबाट उसले त सरक्क मुन्टो पछाडि फर्काए, किचकन्डीको खुट्टा पछाडि फर्केको मात्रै सुनेको थिएँ मैले, तर उसले त मुन्टो नै खराक्कै पछाडि फर्काए। मलाई त अचम्म लाग्यो है, कसरी त्यो मान्छेले मुन्टो पछाडि फर्काउन सक्छ भनेर सरक्क पछाडि फर्काए। त्यसपछि थर्र कामिरहेछ ऊ, त्यो देउता आएको जस्तो धामी जस्तो कामिरहेछ। त्यो काम्दा चाहिँ मलाई कता कता न यो बोक्सी नै छ, यो मेरो श्रीमती पर बोक्सी नै पऱ्यो भन्ने जस्तो लाग्यो। अनि मलाई त्यो ख्याल आउन थाल्यो, मलाई डर डरमा ए यस्तो रहेछ, त्यो त उनीहरूलाई त थाहा थियो नि त यो यस्तो छ भनेर। अनि यस्तो रहेछ। अनि भइसकेपछि चाहिँ म हामीलाई चाहिँ यो छिटो छिटो बिहा गर्नुपर्छ भनेर भिडाएको हो। एउटा हामीलाई पनि अब उसलाई त्यो निको पार्न त हाम्रो पनि कर्तव्य हुन्छ नि त एउटा भन्ने जस्तो लाग्यो मलाई। अनि भयो भयो। अनि भइसकेपछि गर्छ है, त्यो रुममा fun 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 घुम्छ, छोड्दैन है उसलाई, त्यो नर्मल हुँदैन है। आज राति सिद्धायो, आज राति चाहिँ बचिँदैन यहाँबाट भन्ने भयो क्या। आफूले बिहा गरेर ल्याएको मागी विवाह गरेको श्रीमती त्यस्तो पर्छ भनेर अब कसलाई थाहा हुन्छ हेर्नुहोस् है। त्यही भएर मागी विवाह गर्दा चाहिँ एकदम होसियार हुनुपर्ने जस्तो एउटा केही बुझ्नुपर्ने, केही टाइम लिनु पर्थ्यो क्या। मैले पनि उसँग कुरा गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, टाइम लिनु पर्थ्यो। मैले उसँग कुरा गर्दाखेरि नै उसले मलाई त्यो रूपहरू देखाउँथ्यो कि नभए के हुन्थ्यो कि होइन। हतार भयो क्या, एकदम हतार भयो। हाम्रो घरमा पनि अब बाबालाई बुहारी चाहियो, आमालाई बुहारी चाहियो, अब काम गर्ने मान्छे नभएको यताउता लाथालिङ्ग थियो घरमा है। त्यो भएर पनि हो छिटो बिहा गरेको कारण चाहिँ है। अनि भइसकेपछि अब बल्ल बल्ल भनौँ अब यताउता चाड्दा अलि धनी घरमा जाउँ, छोरी दिँदैन हेर्नुहोस्, हाम्रो अलिकति भनौँ न आर्थिक स्थिति कमजोर नै थियो। अनि त्यो भएर हतारमा बिहा गरिहाल्यो है। त्यो अब मलाई अब राति चाहिँ बचिँदैन भने जस्तो लाग्यो, उसलाई छोड्दैन है। नछोडिसकेपछि अब के गर्ने है, उपाय केही छैन। चिरुवाहरूको बत्ती बलिरहेछ है। अनि अब के गर्ने, अब मलाई त एकदम टक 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 भइसक्यो। अनि म पिसाब फेर्न जान्छु भन्ने मैले न्यु पारेँ। म पिसाब फेर्न जान्छु भनेर म जरक्क उठेँ। ऊ त्यहाँ रुममा घुमिरहेछ, गरेर घुमिरहेछ। घुमिरहिसकेपछि म पिसाब फेर्न टक्क जान्छु भनेर म ढोकाबाट टक्क निस्किन लागेको थिएँ। मलाई ट्याक्क यस्तो पछाडिको त्यो कलरमा जुन भनौँ न भित्र पछाडि च्याप्पस मात्रै तान्यो। तानिसकेपछि होइन, तान्यो, तानिसकेपछि हि हाँस्यो क्या, हाँस्यो, हि हाँस्ने कि कस्तो त्यो सेम त्यो चुडेलहरू हाँस्छ नि त्यो मुभीतिर, त्यस्तै पाराले हाँसिदिने क्या, हाँसिदिने। त्यत्रो चलिरहेछ होइन माथि, त्यत्रो ऊ भइरहेछ, तर नि मेरो बाबा किन उठ्दैन भने जस्तो लाग्यो। छिरिक्क गर्दा उठ्ने कोही बेलामा बाबा त्यो अब छिरिक छारक छिरिक कहीँ बाहिरतिर गऱ्यो भने झरक्कै उठ्ने मान्छे त्यत्रो चोटामा हुँदा किन उठ्दैन भने जस्तो लाग्यो। अनि भइसकेपछि अनि त्यहाँबाट म त्यो भनौँ, अनि म पिसाब फेर्न जान्छु भनेर मैले उसलाई हातको इसारा गरेँ गरेँ, गरिसकेपछि ह्याँ गऱ्यो क्या, मुन्टो मात्रै हल्लाएर ह्याँ गऱ्यो क्या, जा भन्यो मलाई। अनि त्यहाँबाट म ठक्क निस्केँ। ढोकाबाट निस्किसकेपछि म ठक्क भर्याङबाट झरेँ। के गरे हौ तिमीहरू बुढाबुढी, रातभरि हामीलाई पनि सुत्न नदिने भनेर भन्नुहुन्छ बाबा त। अनि त्यत्रो चिच्याएको सुन्यो, म खलखल खलखल पसिना भइरहेको थियो कि मलाई त्यो डरले। अनि त्यत्रो चिच्याएको सुन्नु भएन भनेर, किन चिच्याएको त, कोही चिच्याएको सुनेन, दाङ दाङ दुङदुङ गरे जस्तो। फेरि हाम्रो माटोले छाप्या गरिदियो, त्यहाँबाट धुलोहरू झर्दो रहेछ। हामी हिँडेको त्यो आवाजले बाबाले अर्कै नेगेटिभ सोच्नु भएछ, अरू नै कुरा सोच्नु भएछ है। अनि त्यसो भएपछि अब हुन पनि हो, भर्खर बिहा गरेको बुढाबुढी होइन, अरू नै सोच्नु पनि स्वाभाविक कुरा हो। अनि भइसकेपछि अनि मैले भनेँ, बाबालाई भनेँ होइन, भन्दाखेरि मैले भनिरहेको छु रे, बिचबिचमा जुन उसलाई चाहिँ त्यो उसको शब्द जुन चुडेल भन्ने शब्द निकाल्नु म बिचबिचमा झ्याप्पै मेरो साउन्ड अफ हुन्छ अरे क्या। भनिरहेको छु के भने भन्न, कस्तो कुरै पुरै गरिदिनुहोस् भनेर भनिरहनु भएको छ बाबाले। म भनिरहेको छु, बाबाले बुझ्दै बुझ्नुहुन्न, बुझ्दै बुझ्नुहुन्न ए भने मैले छोडेँ। अब मलाई पिसाब आएको थिएन, अब म जान्छु माथि, ल आउनुहोस् बाबालाई भन्यो भने म बोला माथि हेर्न जाउँ भनेर टक्क माथि हेर्न लिएर आएँ क्या। अब बाबाले देखेपछि त पत्यारो लाग्छ नि त बाबालाई भनेपछि बाबालाई लिएर आएँ। अनि आउनुहोस् भन्यो, बाबा मेरो पछि पछि आयो, के भन्छ भन्दा मैले तानेँ क्या, हात समातेर तानेर लिएर आएँ। लिएर आएर टक्क ढोका खोल्दाखेरि नर्मल छ, सुतिसकेको छ। मेरो श्रीमती मजाले बस बस सुत्या। अब मैले बाबालाई देखाउन ल्याएँ, देखाउन ल्याएपछि त म पो उल्टो भयो क्या। अब यो बौलाएछ भन्न थाल्नुभयो क्या बाबाले। अनि के खुस्क्यो तेरो भनेर भन्नुभयो है। ए बाबा अहिलेसम्म त्यत्रो चटक देखाएर हाँ र हुँ गर्ने मान्छे अहिले गएर किन सुत्यो भने म त पक्ल गरेर काटिदिउँ यो मान्छेलाई भने जस्तो जोस चढ्यो क्या मलाई। ए बाबा मलाई त उल्टो भयो नि त, म त उल्टो भयो नि त। अब त्यो बाबाको अगाडि त झन् यो किन यो खुस्केछ, मेरो छोरो चाहिँ पुरै खुस्केछ भने जस्तो भयो। ऊ नर्मल सुतिरहेछ है। ल भयो पऱ्यो प्रसाद भन्यो। अनि बाबा गयो, रिसले गयो बाबा गयो। अनि म नि गएँ, ढोका लाएँ। अब सुत्नु त पऱ्यो त्यहाँ है। पऱ्यो भनेपछि ऊ त्यहाँ चाहिँ मस्त निदाइछ क्या, मस्त बस बस मस्त निदाइछ। त्यो कपाल सपाल पसिना, ऊ पनि पसिना खलखल खलखल भएको छ। अब जे भए पनि श्रीमती माया लाग्यो, त्यो पसिना ससिना पुछ्थेँ। अनि के भएको होला यो मान्छेलाई, के चाहिँ चढ्छ भने जस्तो नर्मल लाग्यो क्या। मान्छे मस्त सुतिरहेको छ। ऊ फेरि भूत पनि होइन क्या, मान्छे नै हो क्या है। ऊ नर्मल हुँदा ऊ मान्छे नै हो क्या, किन बिहेभ मात्रै त्यस्तो गर्छ, मलाई त्यो कुराले चाहिँ अचम्म लागिरहेछ क्या। अनि किन त्यस्तो बिहेभ गर्छ भने जस्तो लाग्यो मलाई होइन। लगाइसकेपछि ओके भने। अनि त्यसपछि म पनि कुनापट्टि गएर सुतेँ। त्यति बेर बसक्क निदाइछ। निदाइसकेपछि दिउँसो त्यो बिहान चाहिँ त्यस्तै 4-5 बजीतिर उठ्ने क्या ऊ, टक्क उठिहाल्ने, उठेर हिँड्यो। अनि उठेर हिँड्यो, मैले थाहा पाइरहेको छु, उठेर गयो, तलतिर गयो। अब धन्दासन्दा गर्छ होला, के के गर्छ होला भने जस्तो लाग्यो। अनि त्यो दिन चाहिँ लगभग बुधबार जस्तो परेको रहेछ है। बुधबार परेर चाहिँ त्यो झाँक्रीहरूले नि बुधबार किन बुझाउँदैन भन्दाखेरि केही पनि चिजले चाहिँ बुधबार त्यो केही रियाक्सन नै दिँदैन अरे क्या। न भगवान् हुन्छ, न भूत हुन्छ, न प्रेत हुन्छ, न कुनै कुराले चाहिँ रियाक्सन दिँदैन अरे। बिहिबार चाहिँ उनीहरू शान्त हुन्छ अरे क्या बुधबार चाहिँ। अनि ठ्याक्क बुधबार परेको रहेछ। अनि ठ्याक्क बुधबार ऊ त फेरि नर्मल ए त्यस्तो बुहारी त कसैको छैन जस्तो भयो। त्यो बाबा आमाको अगाडि चाहिँ यतिको बुहारी हामीले भाग्यले पाएको हो, भाग्यले भित्राएको हो भने जस्तो भयो क्या। त्यो दिनको उसको काम, उसको लगाव, उसको बोली है, मलाई नि त्यस्तै उ गरेछ है त्यो। अनि मम्मीलाई नि त्यस्तै केयर गरेछ, बाबालाई नि त्यस्तै उ गरेछ है। अचम्म त्यो दिन मम्मीलाई अलिकति अलिक साह्रो साह्रो भएको थियो। अनि त्यो भएर बाबा पनि काममा जानुभएको थिएन, घरमै हुनुहुन्थ्यो। अनि ल बुधबार त केही पनि हुँदैन ल उसलाई, खाना पनि ऊ आफै बनाउँछ, म हेरिरहेको छु, न खाना अरूले बनाउनु लाउँछ कि भनेर त्यो वाच गरिरहेको छु क्या म चाहिँ उसलाई एकदम वाच गरिरहेको छु। तर ऊ नर्मल छ, सबै बिहेभ नर्मल गरिरहेछ। ए बाबा यो कस्तो नौटङ्की आइमी रहेछ भने जस्तो लाग्यो क्या मलाई। हो नि त, अब रातभरि सुत्न दिँदैन गरेर है, दिनभरि पनि सुत्नु ऊ गर्दैन, खाना नि अरूले पकाउनु। अनि पछि चाहिँ अब त्यो जुन बाबा मम्मीको अगाडि चाहिँ अनि त्यहाँबाट नर्मल बिहेभ, अब सबै केही पनि नभए जस्तो नर्मल गरिरहेछ। अनि भनेपछि त म दोषी देखेँ, म उल्टो देख्ने भयो नि त। अनि हेट तेरी यो आइमी चाहिँ मान्छे चाहिँ यो नौटङ्की बाजै रहेछ भने जस्तो फिल भयो क्या मलाई। र हुँ गर्ने रातभरि पक् मैले यसलाई राति जानेछ भने जस्तो लाग्यो। अनि भइसकेपछि जुन भनौँ न त्यो भयो, नर्मल बिहेभ भयो। त्यो दिनभरि त्यस्तो उहरू भयो। बेलुका पनि उसले खानासाना बनाए, राम्ररी खायो। खानासाना खाइसकेपछि हिँड्यौँ है हामी, अब सुत्न त पऱ्यो भन्यो। मम्मीलाई अलिक गाह्रो गाह्रो भइरहेको थियो। अनि तलतिरबाट दुई चारजना हाम्रो गाउँको मान्छे पनि आएको थियो क्या, आफन्तहरू आएको थियो। एकछिन उनीहरूलाई पनि राम्रै गर्ने चियासिया बनाएर दियो गऱ्यो है। अनि हाम्रो नयाँ दुलही अलि के अरे भनौँ, के भन्छ त्यसलाई भनौँ, अब त्यो मलाई भन्न ठ्याक्कै आएन होइन। जे होस् अब राम्रो छ हाम्रो नयाँ दुलही भने जस्तो पाराले कि अर्कै टाइपले भन्छ क्या गाउँतिर, मलाई त्यो ठ्याक्कै ओडा आएन ठ्याक्कै होइन, तपाईँहरूलाई आउँछ भने कमेन्ट गरिदिनु होला। अनि के अरे त्यो भयो सुभाषिनी हो कि समथिङ के के त्यस्तै त्यस्तै भन्छ है, मलाई त्यो भन्न नआएको है, सरी त्यसको लागि। अनि भनिन् है। अनि सबैजनासँग गफ गऱ्यो, घुलमिल भयो, बस्यो हामी त्यस्तै 11:30 बजेसम्म बस्यौँ के, 11:30 बजेसम्म बस्यौँ। बसिसकेपछि तपाईँको के भयो भने त्यति बेरसम्म उसलाई केही छैन, मेरो आँखा ऊ बाहेक अन्त छैन क्या। त्यो आफन्तहरू आछन्, बोलिरहेछन्, उ गरिरहेछ, कानले सुनिरहेको छु, तर मेरो आँखा यसले कति बेर मुख बिगार्छ। हिजो त त्यो खाने बेला मुख बिगारिरहेछ, उ गरिरहेछ, मुन्टो बटारिरहेछ हो, त्यस्तो गरिरहेछ भनेपछि अब हिजोतिर त्यस्तो पडक पडक त्यो बाख्राले त्यो घाँस खान नपाएर त्यो बोकाहरूले मुन्टो बटारे जस्तो पडक पडक बटार्ने, आँखा यत्रो यत्रो बनाउने मान्छे आज नर्मल छ यार भनेपछि त यसले मलाई पागल बनाउनु खोजे हो भन्ने जस्तो मलाई मनमा फिल भइसक्यो होइन। नभए त यसले मुन्टो हिजो चाहिँ बटार्ने, आज चाहिँ खाना दिने बेला मुन्टो नबटार्ने भन्ने त हुँदैन होइन, किन यसले बटार्नु पऱ्यो, आज पनि बटार्नु पऱ्यो मुन्टो भन्ने जस्तो लाग्यो क्या मलाई, मनमा नै चाहिँ फिल त्यस्तो भयो। भइसकेपछि अब सबैजनाले कति राम्रो गुनिली बुहारी यहाँ हुँ उसकै चर्चा गरिरहेछ यार, ए गुनिली बुहारी थाहा छ मलाई राति यसले के गर्छे कस्तो गर्छे भनेर। अब बिहे गरेको 2 दिन 3 दिन हुँदासम्म सुहागरातसम्म त मनाएको छैन मैले है, अब के हो कस्तो हो त्यो थाहै छैन मलाई, डरले उसको छेउमै जान्छ। अब उनीहरूलाई चाहिँ गुनिली बुहारी है त्यस्तो भइरहेछ है, त्यो बिहेभ देखाइदियो क्या बुधबार। अनि त्यहाँबाट भइसकेपछि अब त्यही गफगाफ गऱ्यो, मम्मी त अब साढे हुनुहुन्थ्यो, अनि त्यो गऱ्यो। त्यसपछि तलहरूको काकाहरू आज हामी यतै सुत्छौँ नि त भन्न थाल्नुभयो। अनि बाबाले नि हुन्छ जस्तै कुरा गर्नुभयो। अनि हामी माथि गयौँ, अनि उहाँहरूलाई ओछ्यानहरू लिएर आइदियो, फेरि ऊ आफैले ल्याइदियो, ओछ्यान सोछ्यान लगाइदियो, ऊ गऱ्यो। ओहो ल यसले नाटक गर्न चाहिँ जाने रहेछ भनेर मनमा नै सोचिरहेको छु। त्यसपछि टक्क गएँ, अनि गइसकेपछि माथि गइसकेपछि टक्क हामी बेडमा बस्यौँ। बसेपछि मैले सोधेँ क्या होला, तिम्रो नाटक चाहिँ अति भएछ होइन, राम्रो गऱ्यौ ठिक छ, मैले तिमीलाई गाली गर्न खोजेको होइन, कराउन खोजेको होइन, राम्रो गऱ्यौ, बिहेभ राम्रो गर्नुपर्छ, आफन्त आउँदा यो गर्दा ठिक छ, तर मलाई चाहिँ किन राति यसरी तर्साउँछौ, यस्तो गर्छौ, यहाँ गर्छौ। मुसुक्क हाँस्यो मात्रै क्या, बोल्दैन, मुसुक्क हाँस्यो, ए अब सुत्नुपर्छ ढिला भइसक्यो भनेर भन्यो कि ऊ नर्मल छ मान्छे, ए अब सुतौँ भन्छ यार ऊ आफै नर्मल भइसक्यो, कसरी भयो यो भने जस्तो भयो है मलाई। ओहो निको भएछ क्या अरे भने जस्तो फिल पनि भयो। एक मन होइन, यसले नाटक गरे, अहिले मलाई यो 12 बजेपछि यसले मलाई घाँटी न्याक्से भन्ने जस्तो भइरहेछ मलाई फिल चाहिँ है। अब छोड्दैन यसले मलाई, राति 12 बजेपछि चाहिँ अब घाँटी न्याक्छ भन्ने जस्तो भइरहेछ। अब भए पनि अब एकछिनलाई त ऊ नर्मल छे, नर्मल भएपछि त नर्मलै मानिदिउँ भनेर अनि म नि सुतेँ उनी सुतेँ। त्यो दिन 12 बजे 1 बजे म निदाएको छैन है, 1 बज्न ला, 1 बजे लाग्दा नि जस्तै मानिलिउँ उसको रियाक्सन केही पनि आएन, ऊ नर्मल केटी श्रीमती हो मेरो भन्ने भयो। त्यो दिन हामी जुन श्रीमान श्रीमती बिच हुनुपर्ने बिचको सम्बन्ध पनि भयो क्या। अब बिहे गरेको 3-4 दिनपछि भनौँ है, त्यस्तो पनि भयो। भइसकेपछि मलाई नि अचम्म लाग्यो बुधबारको दिन किन यस्तो भयो है। अनि भइसकेपछि एकदम नर्मल रियाक्ट भयो। अनि भइसकेपछि अब भोलिपल्ट नि नहोला भन्ने जस्तो सोचेँ नि त मैले त्यो बुधबार भन्ने फुम गरेको थिइनँ। अनि भइसकेपछि चाहिँ ठ्याक्क भोलिपल्ट ठ्याक्क भयो नि। भइसकेपछि तपाईँको त्यही बिहान 4-5 बजेबाट होला, त्यसपछि ऊ कस्तो झम्म निन्द्रा लाग्यो निन्द्रा लाग्यो भनिरहेको थियो क्या मलाई। निन्द्रा बिहान पनि निन्द्रा लाग्यो, कस्तो निन्द्रै पुगेन भने जस्तो लाग्यो। अब बेलुका थकाइले नि होला, कामहरू पनि धेरै भयो, मम्मी पनि बिमारी थियो, त्यो भएर नि होला भनेर सोचेँ मैले। टक्क बिहान त्यस्तै 7, 7:30तिर बाहिर पिँढीमा आएर मम्मी बाहिर खाटमा सुतिरहनु भएको छ, बाहिर पिँढीमा आएर घोप्टो परेर बसिरहेको रहेछ। मलाई सन्चो भन नहोला जस्तो भयो, जिउहरू गरम भयो, मलाई झपझप निन्द्राले मात्रै छोपिरहेछ छोपिरहेछ भनिरहेको थियो। भनिरहेपछि अब के भन्नु भने मम्मीले यसो जान्नी सान्नीलाई पनि देखा न, केही लाग्यो कि केही भयो कि पँधेरातिर जाँदा ओर्दा भन्यो। ए बाबा मलाई चाहिँ के भने यो आफै भूत हो होइन, यो आफै भूत हो, यसलाई नै भूत लाग्छ र भने जस्तो मनमा फिल हुने। झाँक्री बोलाउनु जान मनै लागेको थिएन क्या मलाई। अनि मम्मीले कर गर्नुभयो क्या, जान जा जान जा जान जा भनेर भन्नुभयो। ए बाबा के जाने क्या, अब ऊ आफै भूत हो, उसको बिहेभ हेऱ्यो भने कस्तो छ। अब मम्मीले चाहिँ कर गर्नुभयो, बिमारी मान्छेले कर गर्नुभयो भने म गएँ। गइसकेपछि म बिच बाटोबाटै फर्केँ क्या, बिच बाटोबाट फर्केँ। फर्किसकेपछि अनि त्यहाँबाट मैले के भनेँ भने रहेनछ झाँक्री, झाँक्री बोलाएर ल्यायो भने त्यसको सब करतुत थाहा पाउँछ, के हुन्छ फेरि अब मम्मी त्यस्तो बिमारी हुन्छ, घरमा अर्को टेन्सन थपिन्छ भने जस्तो लाग्यो मलाई। अब झाँक्रीहरूले त पत्ता लाउँछ नि त नर्मली भयो भने एउटा कुरा। अनि भइसकेपछि म बिच बाटोबाट फर्केँ। फर्केर आएर अनि रहेनछ झाँक्री नै घरमा, कहाँ गयो, मेलातिर गयो कि के गर्न गयो, कतै जानुभयो होला भनेर भने। बेलुकातिर आयो भने बोलाउँला भनेर भने। आएर म आँगनको पेटीमा ठक्क बसेँ है। बाबा पनि अब कहाँ गएर आउनुभयो, बिहानै गएर आउनुभयो। बिहान बाबा ठ्याक्क आएर मेरो भन्दा अलिकति उतापट्टि बस्नुभयो। अनि बाबाले सुर्ती खानुहुन्थ्यो होइन। अनि बाबा ट्याक्क सुर्ती सल्काउन थाल्नुभयो। अनि मैले त्यति मात्रै भनेको थिएँ, त्यो जस्तो घोटो परिरहेको थियो, सर्रक्क उठ्यो क्या। सर्रक्क उठेर त मैले त यत्रो यत्रो आँखाले हेऱ्यो क्या, यत्रो यत्रो आँखाले हेऱ्यो। तपाईँ जान्ने बाटै गएको छैन भनेर भन्नुभयो मलाई, भन्यो क्या मलाई उसले। ओहो, अनि म त कस्तो रातो पिरो भएँ, यसले त थाहा पाएँ म बिच बाटोबाटै फर्केको है। अनि यसले त थाहा पाएँ भने जस्तो भयो, उसले जान्ने बाटै जानु भएको छैन तपाईँ भनेर भनेपछि के भन्ने भन्यो भने गएको हो यो, के नचाहिने कुरा गर्छ भनेर भने मैले त्यसै गरी। अनि उसले त मलाई यत्रो रातो रातो हालेर क्राक्क मुन्टो बटारी के, क्राक्क मुन्टो बटाएर झप्प यस्तो बसी बसी बाबाको आँखा पुगेन छ त्यहाँ, बाबा सुर्तीको धुनमा। ए बाबा भगवान् भन्यो, मम्मी त अब सुतिरहेको, मम्मीले हेर्ने कुरा याद गर्ने कुरा भन, रक्क मुन्टो बढाएर झप्पै सुतेँ होइन, यस्तो घोप्टो परेँ। अनि मलाई अब यो चढिसक्यो भने जस्तो लाग्यो। अनि मलाई त ए बाबा हिजो चाहिँ यो के भयो कि यसलाई किन किन यस्तो केही पनि नभए भने जस्तो लाग्यो। अनि म पहिला पहिला बुझाउनु जाँदा नि, बुझाउन उ गर्दा जाँदा मम्मीलाई कति ल्याइरहनु पर्ने जान्नेले, अनि बुधबार बुझाउँदैन थियो क्या। अनि यो हिजो पक्कै बुधबार थियो, बुधबार भएर बुधबार चाहिँ यस्तो यसलाई पनि भूत चढ्दो रहेछ क्यारे भने जस्तो लाग्यो मलाई त। मैले चाहिँ ऊ बोक्सी नै गेस गरेर आएको थिएँ, ऊ बोक्सी नै हो, उसले मलाई भनौँ न ऊ गरिरहेको छ, बेला बेलामा उसलाई बोक्सी चढ्छ, उसको मौसँग मन्तर छ सोचिरहेको थिएँ क्या मैले। त्यो सोचिरहेको थिएँ। त्यो सोचिरहेपछि अनि अचम्म भइरहेछ, एकदम गाह्रो भइरहेछ मलाई होइन। अनि अब त्यो उसको बिहेभ देखेर घरमा भनौँ एक त्यो के भनौँ भनेर त्यो गाह्रो क्या मनमा कुरा है, कसलाई सेयर गरौँ कसलाई सेयर गरौँ गुम्सिरहेछ कुराहरू होइन। अनि भइसकेपछि उसको बिहेभ त्यस्तो छ। अनि अब मैले के भने अब खाना बनाउन सक्छौ त तिमीले भनेर भने, म बनाइदिन्छु भनेर भने, म बनाइदिन्छु भनेर भन्यो। भनेपछि बाबा बाहिरै त्यहीँ धुनधुन गर्नुभयो। अनि तल हाम्रो यस्तो गरामा चाहिँ त्यो लसुनहरू रोपेको थियो, अनि त्यो लसुन गोर्नु पर्ने भन्नुभयो। बाबा चाहिँ त्यस्तो कुरामा अलिकति जाँगरिलो हुनुहुन्थ्यो, कुट्टो ले भन्नुभयो। अनि मैले लगाएर कुट्टो दिएँ। अनि बाबा त्यो कुट्टोले लसुन गोर्न लाग्नुभयो, उसले खाना बनाउँछ भनेपछि म चाहिँ पँधेरातिर गएर पानी ल्याउँछु भन्ने जस्तो लाग्यो क्या मलाई। पानी ल्याउँछु भने जस्तो लाग्यो। लगाइसकेपछि तपाईँको के भयो भने म पँधेरामा गएँ, गाग्री लिएर टक्क पँधेरामा गएँ दिउँसै है, त्यति बेला 7-8 बजेको छ होइन, त्यस्तो 8 8:30 भएको छ। अनि ऊ खाना ल तिमी खाना बनाऊ म पानी ल्याइदिन्छु भने, ऊ भित्र गयो खाना बनाउनु। अनि त्यसपछि म टक्क पानी लिन गाग्री लिएर गएपछि अलिकति पर पुगेको थिएँ, मेरो अगाडि अगाडि मेरो श्रीमती हिँड्छ यार, सर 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 हिँड्छ दिउँसो 8:30 बजी बिहान, टैँ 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 हिँड्यो। अनि म बोलाउँछु बोल्दैन, बोलाउँछु बोल्दैन है। अनि मेरो श्रीमती हो क्या, मैले पछाडिबाट मात्रै देखाएको छु, उसको अनुहार देखाएको छैन, अगाडि अगाडि हिँडिरहेछ। ए भगवान् के भयो भने जस्तो लाग्यो। अनि त्यहाँबाट ऊ त खाना बनाऊ भने, तिमीलाई खाना बनाऊ भने होइन, तिमी कहाँ हिँड्यो भने क्या। मैले झलस्स आएँ, मैले हुन हो मेरो अगाडि मेरो साइडबाट अगाडि गएँ, ऊ पनि धारा हिँड्यो भन्ने सोचेँ क्या। गयो, गइसकेपछि तपाईँको त्यो धारामा गयौँ, गइसकेपछि पानी सानी थाप्यो, ऊ धारामा मलाई हेरिरहेछ क्या, मलाई हेरिरहेछ। अनि किन नबोल्या तिमी, किन आयो धारामा भनेर भन्यो। अनि त्यहाँबाट मुख धुन त्यो हात गोडा धुन आयो हो भनेर भन्यो। अनि त्यहाँबाट बोल्दैन, मरेको बोल्दैन, ए के भएको तिमी त किन किन यस्तो बिहेभ देखायो, हिजो चाहिँ त्यस्तो नर्मल देखाउने, अहिले चाहिँ किन बिहेभ देखायो भनेर भने मैले। भनेपछि ऊ बोल्दैन, लाटी भएको छ होइन, एकदम लाटी भएको छ। अनि त्यो गाग्री जुन मैले भरियो, भरिसकेपछि मैले बोकेर हिँडेँ। अनि म हिँडेपछि मेरो पछाडि पछाडि हिँड्यो क्या ऊ, अघि अगाडि हिँडेको थियो भने अब पछाडि पछाडि हिँड्यो। मैले त यो बौलाइसक्यो कि क्या हो, अब यसले चाहिँ मलाई पछाडिबाट अट्याक गर्ने हो कि भने जस्तो डर है एकदम। अब त्यस्तो बिहेभ देखाइरहेछ, डर त अलरेडी लगाइहाल्छ। लगाइसकेपछि तपाईँको मेरो पछाडि पछाडि आइरहेछ, सरासर आइरहेछ, म अब उसको अघि अघि हिँडिरहेको छु। अनि हिँडिरहेको छु, अनि भइसकेपछि ठ्याक्क घर नै आइपुग्नु, म घरमा ठ्याक्क पानी राखेँ, मभन्दा अगाडि ऊ भित्र छ है, भित्र छ। अनि यसो हेरेको खाना पाक्यो भन्दा पाकिसक्यो, ल खाना अलरेडी रेडी छ। म धारामा पुगेर आउँदा त्यही 10 मिनटदेखि 15 मिनट, ल म्याक्सिमम् 15 मिनट, 15 मिनटमा भात तरकारी पाइसक्यो क्या। कसरी पाक्छ त्यो कुरा अचम्म है, यस्तो त हुनै नसक्ने, यो त कुन भने यो फिल्मतिर एडिट गरेर देखायो भन्दा पनि छिटो भयो, फिल्मतिर एडिट गरेर नि त्यत्रो छिटो देखाउँदैन होला जस्तो लाग्यो क्या मलाई। अनि म मेरो पछाडि पछाडि हिँडेको होइन, ऊ हिँडिरहेको थियो भने ऊ अगाडि नै चुलोमा छ क्या, अलरेडी नै चुलोमा बसिरहेछ क्या। अनि कसरी भयो यस्तो त हुनै नसक्ने, सम्भवै छैन नि होइन, यस्तो हुन्छ त काहीँ भने जस्तो लाग्यो। अनि भइसकेपछि अब चुलोमा बसिरहेछ होइन, अनि मैले अब केही भनिनँ, भनिन्छ चाहिँ अब खानासाना खायो अरे होइन। अनि त्यो दिन त्यो उसलाई त्यो गाह्रो खानासाना खाइसकेपछि एकदम गाह्रो भयो भने ऊ झपक्क सुत्यो क्या। त्यो दिन चाहिँ सुत्यो, उसलाई एकदम गाह्रो भएर छ। अनि मलाई के सोच लाग्यो भने अब चाहिँ होइन, अब चाहिँ केही न केही जान्ने ल्याएर ऊ गर्नै पर्छ, उसलाई बुझाउनै पर्छ भन्ने जस्तो लाग्यो क्या मलाई। यो के भएको हो होइन, अब राम्रै, अब हिजो राम्रो बिहेभ गरेँ, आज चाहिँ किन यस्तो भन्ने जस्तो भयो नि त मलाई। भइसकेपछि अनि त्यहाँबाट म गएँ क्या जान्ने लिनलाई, जान्ने बाटामा गएँ। गइसकेपछि अनि कुराहरू भने, यस्तो यस्तो गर्छ उसले, यस्तो यस्तो बिहेभ देखाउँछ भनेपछि आयो जान्ने आयो। जान्ने आइसकेपछि तान्त्रिकले चाहिँ के भन्नुभयो भने अनि उसलाई बोलाएँ, बोलाइसकेपछि ठ्याक्क उसलाई देख्न चाहिँ तान्त्रिक सरक्क पछाडि हट्यो, यस्तो डरायो भनौँ न। ऊ एउटा प्रेत आत्मा रहेछ क्या, ऊ चाहिँ एउटा प्रेत आत्मा, ऊ किचकन्डी नै रहेछ होइन। मैले चाहिँ अब उसलाई बोक्सी हो भन्ने सोचेको थिएँ, त्यही भएर नै मैले त्यो मान्छेहरूलाई थाहा हुन्छ, गाउँतिर हल्ला हुन्छ भनेर नै उसलाई त्यो सामेल नगरेको थिएँ खासमा चाहिँ है। ऊ चाहिँ एउटा किचकन्डी नै रहेछ। अनि आइसकेपछि टक्क डरायो, उनी डराइसकेपछि कस्तो भने उसले ठ्याक्क त्यो झाँक्रीले त्यो रूप देखेछ क्या, उसको रूप, ऊ किचकन्डी हो भन्ने रूप उसले सक्कली रूपै देखाइदिएछ क्या। हामीले त देख्दा नर्मल देख्यो, उसले झाँक्रीलाई मात्रै त्यस्तै रूप लुकाउन सक्ने क्या ऊ चाहिँ। जस्तो मैले देख्दा ऊ कि भूत जस्तो मुन्टो बटाएर देख्ने, बाबाहरूले देख्दा नदेख्ने होइन, त्यस्तो नि त। उसले रूप लुकाउन सक्ने टाइपको किचकन्डी क्या। अनि झाँक्रीलाई झ्याम्म किचकन्डीकै रूप देखाइदिएछ, ऊ एक स्टेप पर हट्यो। हटिसकेपछि उसले भनौँ न अब कसरी चिन्ता गर्ने भनेपछि अनि मलाई यता साइडमा बोलायो, हामी गएर तिम्रो बुढी किचकन्डी हो है, किचकन्डी हो, यो नर्मल मान्छे होइन हेर भाइ होइन, अब कस्तो गर्ने के गर्ने कसरी चाहिँ यो हटाउने, तिम्रो त्यो पुरै पिछा परिरहेको छ, तिम्रो बुढी नै किचकन्डी हो भनेर लगाइदियो क्या मलाई। आमा त्यसपछि त थर्कमान भयो नि, मैले त अब श्रीमती भनेर मैले किचकन्डी बिहे गरेको छु भने जस्तो भयो मलाई। अनि तान्त्रिकले त्यसो भन्यो, भनिसकेपछि अनि मैले यो कुरा बाबाहरूलाई भनेँ। अब चाहिँ भनेँ कि बाबा ऊ त किचकन्डी हुन्छ, यस्तो यस्तो गर्छ, यस्तो यस्तो बिहेभ गर्छ भन्यो। अनि त्यो तान्त्रिक दाइले नि मेरो बाबालाई नि भन्नु भनिसकेपछि डाइरेक्ट उहाँ कुरा पुग्यो क्या। जस्तै भनौँ त्यो केटीको घरमा कुरा पुग्यो, तपाईँहरूले यस्तो यस्तो रहेछ, ऊ यस्तो यस्तो रहेछ भने तपाईँहरूले छोरी किन भेटाउनु भयो भन्दाखेरि दुईजनै चाहिँ रुन थाल्नु भयो अरे क्या। उहाँ भनौँ मेरो सासू ससुरै रुन थाल्नु पऱ्यो। के भएको रहेछ भने उहाँको घरमा चाहिँ दुईवटा छोरी रहेछ होइन, दुईवटा छोरी भइसकेपछि तपाईँको छोरी नै दुईवटा नै, पहिला चाहिँ एउटा मात्र होइन, एउटा मात्र छोरी। अनि कस्तो भने त्यो छोरी चाहिँ जन्मेर 17 वर्षमा चाहिँ बितेको रहेछ है। 17 वर्षमा बितेको भन्नाले यस्तो ट्र्याक्टर चलाउनुहुन्थ्यो अरे। अनि ट्र्याक्टर चलाउने क्रममा चाहिँ उसको फुपूले ट्र्याक्टर चलाउने, अनि फुपूसँग चाहिँ ऊ पनि पठाएको थियो अरे। पठाइसकेपछि त्यो ट्र्याक्टर चाहिँ सरक्क पल्टेर चाहिँ उहाँको मृत्यु भएको रहेछ। त्यो ट्र्याक्टर त्यो ठुलो घाटा ट्र्याक्टर गडेल ट्र्याक्टर हुन्छ नि, ट्र्याक्टर भएर त्यो छोरीको मृत्यु भएको रहेछ। त्यसपछि अब त्यही छोरी भनेर बसेको, अर्को सन्तान नभएको अरे उहाँहरूको। अनि भनिसकेपछि अर्को सन्तान जन्माउनुपर्छ भनेर उहाँ जन्माएपछि उसलाई उसको बिहेभ नै सानै भएर सेम त्यो दिदी चाहिँको जस्तो, दिदी चाहिँले के गर्छ कसरी खान्छ सब दिदी चाहिँ जस्तो। अनि त्यहाँबाट त्यही 4-5 वर्ष भएपछि त ऊ हि गर्ने ऊ गर्ने दिदी जस्तो हाँस्ने गर्ने, बाबालाई घाँटी गाँक नआउने, आमालाई घाँटी गाँक नआउने, त्यस्तो गर्ने, भूत जस्तो बिहेभ गर्ने, ह्या गर्ने, कहिलेकाहीँ त त्यो लिपस्टिकहरू त्यस्तोहरू पुरै अनुहारभरि दल्ने, हि गर्ने, किचकन्डी सेम किचकन्डी त्यस्तो बिहेभले उहाँहरूले त्यसो गर्दा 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 हुर्काउँदै आएर ठ्याक्क दिदीकै भाषा बोल्ने अरे क्या। दिदीले जे गर्छ जस्तो बोल्छ जे गरिरहेछ उहाँहरूलाई त थाहा हुन्छ नि त, त्यसै बोल्न थाल्नु भएछ क्या। त्यो जुन उहाँले चाहिँ जुन मेरो श्रीमती भन्नेले चाहिँ त्यस्तै बिहेभ गर्न थाल्नु भएछ। अब त्यो गाउँभरिको मान्छेलाई थाहा भयो फलानुकोले चाहिँ छोरी जन्माए पनि त्यो जुन मरेकै छोरी जन्मायो फेरि, र मरेकै छोरी जन्माए पनि त राम्रो जन्मेन, तर ऊ किचकन्डीकै रूप यस्तो भएछ जस्तो लाग्यो। उहाँहरूले चाहिँ गेस गरेको अनुसार चाहिँ ऊ 2 वर्ष 3 वर्ष हुँदाखेरि चाहिँ ठ्याक्क उसको आत्मा आएर चाहिँ उसको शरीरमा बसेको बेला बेला ऊ फेरि बहिनी नै हुने रे क्या। बहिनी भने मतलब उसको क्या नर्मल हुने होइन, त्यही बुधबार बुधबार चाहिँ नर्मल हुने उहाँले भन्नुभयो अरे, बुधबार बुधबार नर्मल हुने, अनि शनिबारतिर त्यस्तो नछोप्ने रे होइन, त्यस्तो त्यस्तो के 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 भनेर भन्नुभयो अरे क्या। अनि ढ्याक ढ्याक तर्सेपछि रूप चेन्ज गरिहाल्ने रे होइन। अनि त्यसो भन्नुभयो। भन्नुहुँदा बुधबार त हाम्रो घरमा नि त्यसले केही गरिन होइन, नगरिसकेपछि अनि हो यो पक्कै पनि अब त्यो भयो, त्यो उसको आत्मा चाहिँ त्यसमा बास गरेछ क्या। जुन उसको दिदी मरेपछि किचकन्डी भएछ होइन, किचकन्डी भइसकेपछि चाहिँ अनि त्यो आत्मा आएर चाहिँ मेरो श्रीमतीकोमा बास गरेर रहेछ होइन। गरिसकेपछि अब त्यो अब तान्त्रिकहरूलाई कति देखाएर के गरेर तान्त्रिक नै डराउने के गर्ने, तान्त्रिकलाई नै भिटिक भिटिक पारिदिने, समात्न जाने न्याक्न जाने, ऊ त जिउँदो किचकन्डी भयो नि त, जिउँदो अलरेडी यहाँनिर उसमा भएको जस्तो उसले त एउटाको शरीरलाई पक्रिसकेको छ, अब त ऊ त शक्तिशाली भयो नि त। तपाईँको उसको बाबाले कति 4-5 जना लागेर उचाल्न नसकेको मुढा थियो अरे उहाँ गाउँमा दाउरा काट्दाखेरि, त्यो मुढा उसले जरक्क उचालेर घरसम्म ल्याइदियो अरे क्या। त्यस्तो त्यस्तो शक्ति रे क्या उसको त्यो। अनि त खाना 15 मिनटमा बनाउँछ, उ गर्छ, त्यो पानी लिन म सँगसँगै गएको भनेको चाहिँ मेरो श्रीमती रहेछ रियल। मेरो श्रीमती चाहिँ मसँग पानी लिन गयो, जुन उसको दिदीको आत्मा चाहिँ त्यहाँ खाना बनाउनु बसेछ क्या। त्यस्तो त्यस्तो बाँडिने क्या, त्यो छुट्टिने क्या, त्यो त अब अचम्मै त्यो फिल्मतिर देखाएको जस्तो कुरा भयो नि त। अनि भइसकेपछि अब त्यो कुराहरू सुने भन्नुभयो ससुराबा सासुआमाले रुँदै रुँदै भन्नुभयो यस्तो यस्तो भएको, उसलाई मैले काहीँ गरेर निको गर्न सकिनँ, तपाईँहरूसँग जोडिएपछि अब हाम्रो दुई परिवार मिलेर तपाईँहरूले नै थाहा पाइहाल्नुहुन्छ, थाहा पाइसकेपछि चाहिँ दुई परिवार मिलेर उपचार गरेर मैले मेरो छोरी पाउँछु कि भन्ने आशले मैले यति छिटै नै बिहे गरिदिएको। यो गाउँमा चाहिँ कोही पनि बिहे अब सबैलाई थाहा छ, कसैले पनि बिहे गर्न राजी थिएन। तपाईँ अब मेरो मित्रता पनि पक्कै पनि उहाँले आएर मलाई नराम्रो भन्नुहुन्न भनेर चाहिँ मैले तपाईँको छोरासँग चाहिँ बिहा गरिदिएको हो भन्ने जस्तो कुरा गर्नुभयो होइन। गरिसकेपछि हुन नि हो अब है, अब के भन्ने, किन कराउने, कस्तो अब यस्तो भिड आयो उस्तो गऱ्यो भन्न नि भएन। ऊ मान्छे हो, एक दिन मान्छे हुन्छ भने ऊ त मान्छे नै हो, उसको त शरीरमा बसेको पो किचकन्डीको आत्मा त, ऊ छिनछिनमा पो किचकन्डी हुन्छ, नभए त अरू बेला त सब नर्मल मान्छे नै हो होइन। मान्छे नै भइसकेपछि अनि मैले हस् अब हामी केही उपाय गरिहेर्छौँ, उपचार गरिहेर्छौँ, अब त्यति गर्दा पनि केही भएन भने चाहिँ अब हाम्रो केही पनि लाग्दैन भन्ने जस्तो कुरा गरेँ कि मैले। अब त्यति उपचार गर्दा पनि अब केही भयो भने त ठिक छ, भएन भने त अब के चाहिँ लाग्छ र हाम्रो भनेर भने। अनि त्यसपछि भनौँ घर आएर अब तान्त्रिकहरू जम्मा पार्यौँ क्या, देखायौँ। तर पनि हाम्रो उसमा चाहिँ एउटा किरे दमाई भन्ने थियो होइन, उहाँ चाहिँ एकदमै डेन्जर ठुलो जान्ने तान्त्रिक क्या। उहाँले अहिलेसम्म त्यो हाम्रो गाउँ मध्येमा त्यो पुरै निको पार्नु भएको छ क्या। जसलाई भूत लागेको छ, प्रेत लागेको छ, त्यो पिसातहरू लागेको छ, त्यो वन झाँक्रीले लगेको, वन झाँक्रिनीले लगेको बच्चासम्म चाहिँ खोसेर चाहिँ हाम्रो गाउँमा फिर्ता ल्याउनु भएको तान्त्रिक हुनुहुन्छ क्या। उहाँले चाहिँ त्यस्तो, उहाँको नाम चाहिँ किरी दमाई, उहाँ चाहिँ नेपाली हो, उहाँको कास्ट चाहिँ होइन। अनि त्यस्तो भइसकेपछि त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि एकदमै कस्तो भयो भने अब त जसरी हुन्छ मैले उ गर्नै पर्यो होइन, अब उपचार गर्नै पर्यो भनेर उहाँलाई भन्यौँ। भनिसकेपछि ल्याएर तान्त्रिक ल्याएपछि उहाँ र उहाँको टक्कर पर्यो। हेर्नुहोस् है, मेरो श्रीमती र उहाँको टक्कर पर्यो। श्रीमती ह्याँ गर्छ, मुन्टो बटारेर झ्याङ गर्छ, उहाँले मन्त्रले जपेको छ, जपेको हानेको छ, तैँले यो शरीर छोड्नै पर्छ भनेको छ। अनि हामी चिन्ता बस्यौँ है। बसिसकेपछि के गरियो भने कस्तो भयो भने अब चिन्ता बस्या छ यताउताबाट है, सबजना गाउँको मान्छेहरू बसेको छ, यो फलानुको यस्तो भएर भनिसकेपछि ऊ त फाइट खेल्न खोज्छ, श्रीमती त पुरै जङ्गेर पुरै फाइट खेल्न खोज्छ होइन। अनि उहाँले के के मन्त्र गर्नुभयो, टङ गर्नुभयो, गरिसकेपछि उहाँले आफ्नो बसमा त्यो जुन मन्त्रहरू पढेर के के गरेर हुन्छ नि, त्यो जपेर त्यो चामलहरूले हानेको छ, यता गरेको छ, उता गरेको छ, त्यस्तो हानेर चाहिँ उहाँले चाहिँ आफ्नो बसमा बनाउनु भएछ है। त्यो किचकन्डीलाई आफ्नो बसमा लिनुभएछ क्या। त्यो एकदमै जान्ने क्या, उहाँ चाहिँ एकदम जान्ने तान्त्रिक हो क्या। अनि उहाँसँग मन्त्रहरू पनि एकदम डेन्जर ठुल्ठुला मन्त्रहरू क्या। अनि त्यसपछि ठक्क बसमा ल्याउनु भएछ। अनि सोध्नुभयो, त्यसपछि त्यो जुन मेरो श्रीमती चटटटटट काम्न थाल्यो, सोध्नुभयो तैँले तेरो बहिनीको शरीरमा किन बास लिस्, तैँले किन तेरो बहिनीको शरीरमा बास लिस् भनिसकेपछि तैँले त तेरो बहिनीको खुसी चाहनुपर्ने भनौँ, तैँले किन बहिनीलाई यस्तो दुःख दिइरहेछस्, उसको घरबार बिग्रिरहेछ, तेरो कारणले गर्दा भोलि गएर त्यो उसको श्रीमानले छोड्छ, उसले आफ्नो घर गुमाउँछ, उसले एउटा आमा बाउ गुमाउँछ, तैँले त गुमाइस् गुमाइस्, तैँले गुमाइसकेपछि किन आफ्नो बहिनीलाई पनि दुःख दिस् भनेर भन्यो। त्यसपछि के त्यति हाँस्यो क्या, कस्तो तोले गरेर हाँसेर फननननन मुन्टो घुमायो। उसले त्यो बसमा त लिइसक्नु भएको रहेछ होइन। हाँस्यो। हाँसिसकेपछि जब बोल्न थाल्यो, जब उसले भन्न थाले, बटङ टङ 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 भन्न थाल्यो क्या, जस्तै अब यस्तो भएर मैले चाहिँ मेरो बाबुआमालाई हेर्न पाउँछु यस्तो भनेर चाहिँ मैले मेरो बहिनीको शरीरमा चाहिँ मैले बास गरेको हुँ, म यो शरीर छोडेर जान सक्दिनँ भनेर भन्यो। अनि अब झाँक्रीले चाहिँ अब फगायो भनौँ न, तैँले यस्तो गरेनस् भने तेरो बहिनीको घर बिग्रिन्छ, यहाँ गर्छ दुनियाँ गर्छ भन्ने जस्तो गर्यो। गरिसकेपछि अनेक गर्यो क्या होइन, अनेक कुराहरू गर्यो। गरिसकेपछि अनि त्यहाँबाट उहाँले म त्यो मान्दै मानेन क्या, मान्दै मानेन। लास्टमा चाहिँ उसले के गर्यो भने उसलाई अब अति नै मनपर्ने उसको बहिनी होइन, अति नै मनपर्ने, उसले तान्त्रिकले त्यो उसलाई बसमा बनाउँदा पनि त्यो किचकन्डीले छोडेर जान सकेन। त्यसको केही समय पछाडि भनौँ, त्यसको लगभग एक महिना डेढ महिनासम्म उसको बिहेभ त्यस्तै नै भयो क्या। ऊ त्यो सुध्रेन, त्यो तान्त्रिकले त्यो त्यत्रो गर्यो, ऊ गर्यो, बसमा गर्यो, के के गर्यो लग्यो होइन, हस्पिटल लाने बेथा होइन, हस्पिटल लग्नलाई होइन, त्यस्तो हुँदा पनि गरेन। त्यसपछि त झन् भनौँ अब मेरो घरमा है, मेरो घरमा चाहिँ के हुन थाल्यो भने जुन त्यो तान्त्रिकहरूले उ गरिसकेपछि चाहिँ त्यो दचकहरू दिन थाल्यो क्या, दचकहरू दिन थाल्ने है। अब अरू त अरू छाडिदिउँ, मेरो बाबालाई त भनौँ त्यो खुट्टातिर आएर काउकुतीहरू लगाइदिने होइन, काउकुतीहरू लगाइदिने, अनि झम्लङ्ग आएको जस्तो त्यो छोप्न आएको जस्तो गर्ने, ऐठन गर्ने है। अनि त्यहाँबाट त्यो कस्तो भने क्वाँ क्वाँ त्यो रुँदै चाहिँ हाम्रो जहिले पनि बेलुका त्यस्तै 12 साढे 12मा हामी सबैले सुनिरहँदा जुन श्रीमती, मेरो श्रीमती चाहिँ नर्मल रियाक्ट, अब ऊ किचकन्डी हो भने थाहा भइसक्यो, तर पनि ऊ नर्मल रियाक्टले बसिरहेछ, हामीले घरमा राखिरहेछौँ, उसलाई बास त दिनु पऱ्यो, अब ऊ कहाँ जाओस् होइन। अनि ऊ एकछिन नर्मल हुन्छ, एकछिन मात्रै किचकन्डी हुने हो नि त। अनि भइसकेपछि त्यो 12:30 बजेपछि मेरो बुढी टक्क नर्मल हुन्थ्यो। मेरो बुढी जब नर्मल भएपछि क्वाँ क्वाँ रुँदै त्यो घरमा घुम्ने, त्यसरी घरमा को घुम्छ घुम्छ रुँदै घुम्छ क्या, रुँदै हाम्रो घर घुम्ने होइन। अनि घुमेपछि दुङ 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 बाहिरतिरबाट कोही आएको जस्तो है, कोही त्यो अब घरमा राति के त्यस्तो आएको जस्तो, ढोका कडाक्क खोल्या जस्तो गर्ने, तर ढोका लगाएको लगाइ हुने है, त्यस्तो आवाजहरू आउन थाल्यो होइन। आउन थालेपछि हामीले चाहिँ कस्तो भने अब त्यो जुन श्रीमती चाहिँ किचकन्डी हो यो मेरो श्रीमती भन्ने थाहा भएपछि उसलाई छुट्टै सुतायौँ क्या, छुट्टै ऊ मात्रै चोटामा सुत्ने। ऊ गरेपछि अनि चोटाबाट कस्तो अनौठो अनौठो आवाजहरू आउने है, कति बेर हा हाँस्ने, कति बेर चिच्याउने, कति बेर रुने त्यो चोटातिरबाट होइन, त्यस्तोहरू आवाज आउने।
अनि एक दिन कस्तो भएको थियो भने त्यो टेन्सनले मेरो बाबाले रक्सी खाएर आउनुभएछ क्या। रक्सी खाएर आउनुभएछ, आउनु भइसकेपछि तपाईँको एकदम मातेर आउनुभएको थियो। अनि के भयो त्यो दिन भने जस्तै मानिलिउँ त्यो भर्याङ क्या, भर्याङमा जुन माथि अब मेरो श्रीमती सुत्न गइसकेको थियो माथि होइन। अनि हाम्रो बाबा म बसिरहेको थिएँ, यस्तो गर्ने, म मेरो घरमा चुडेल राख्ने, चुडेल भित्राउने, ह्यान त्यान भनेर कराइरहनु भएको थियो। दुङ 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 गर्दै माथिबाट आवाज आयो, चोटाबाट आवाज आयो। चोटाबाट आवाज आइसकेपछि सरक्क त्यहाँनिर भर्याङमा एउटा खुट्टा घडक्क झार्यो, मेरो श्रीमतीको त्यो खुट्टा। फेरि दोस्रो पाइला झार्यो। त्यो सातैवटा खुर्किला कसरी भने बिस्तारै स्लो मोसनमा क्या डङ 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 झऱ्यो। अनि आयो होइन, आइसकेपछि हामी डरायौँ क्या, मेरो त आङ टक्क फुल्यो, अब यो के गर्न आयो, यसकै कुरा गर्यो, यसलाई के के भन्यो भनेर यो के गर्न आयो भन्ने भयो होइन। भन्ने भइसकेपछि सरक्क आयो, आइसकेपछि आएर यत्रो यत्रो आँखा लिएर कपाल रङ्ग फिजारेको छ, मुन्टो यस्तो गरेको छ, बाबालाई एकदम गुडेर हेऱ्यो। अनि बाबा मात्या छ फेरि, अब ल बाबा जङ्गिने होला के गर्ने होला भने। अनि बाबा सिधै तँ चुडेल हो, तँ किचकन्डी हो, तँ मेरो घरमा किन बसिरहेछस्, तँ गइहाल निस्किहाल भनेर यसरी गम्मै बाबा झम्टिनु भयो होइन। बाबा झम्टिनु भएपछि सरक्क त्यसले त क्या एकै हातले हु पर हुत्याइदियो क्या बाबालाई त, चरक्कै टिपेर फालिदियो क्या बाबालाई। भनेपछि यो नर्मल मान्छे होइन, यो एकदम शक्तिशाली हो भन्ने नै भयो होइन। भइसकेपछि अब के गर्ने, अब कसरी गर्ने भनेपछि अब त्यो केही सिप लागेन कि, केही सिप नलागेपछि अब हामीले पनि अब त्यो सहनै सकेनौँ कि। अब त्यो भयो, त्यो दिन त्यो त्यस्तरी द्वन्द्व चल्यो, पछि एकछिनपछि नर्मल भयो। नर्मल भएपछि चुप लाएर लाजले फुतुक्कै माथि गइहाल्ने कि, गइहाल्ने। अनि भोलिपल्ट बिहान उठेपछि ऊ घप्प त्यो टाउको गरेर बस्ने, आँखा यत्रो यत्रो गर्ने बस्ने। अनि त्यहाँदेखि हामीले उसको बाबाआमालाई बोलायौँ। अब हामीले सकेनौँ, हामीले अब तान्त्रिक झाँक्री ला तपाईँको छोरीको हातमा बसेको रहेछ, उसलाई निकाल्न सकेनौँ, यस्तो यस्तो भइरहेछ, अब के गर्ने तपाईँहरू गर्नुहोस् भनेर भन्यो। गइसकेपछि अनि उसलाई पठाइदियौँ क्या, उसको घरमै पठाइदियौँ। त्यो उसलाई पठाउँदा चाहिँ कस्तो नरमाइलो फिल चाहिँ भयो मलाई। अब के भने भूतै भए पनि माया लाग्यो क्या, एक किसिमले माया लाग्यो, एकदम नरमाइलो फिल भयो। त्यो हामीले उता उसको घरमा पठाएको 4-5 दिनपछि चाहिँ ऊ अब होसमा आउँदा मऱ्यो, के गरी मऱ्यो, उसले चाहिँ फेरि आफ्नै गलामा आफैले पासो लगाएर मरिछ क्या, मरिछ। 4-5 दिनपछि त्यस्तो खबर पनि सुन्यो, एकदम नरमाइलो लाग्यो मलाई। त्यही कुराले 10-15 दिन मलाई केही काम गर्न उ गर्न मन लागेन। जे भयो नि आफ्नो श्रीमती बनाएर ल्याएको, आफ्नो श्रीमती भनेर मानेपछि त्यस्तो हुँदो रहेछ, त्यस्तरी नै पर्छ मान्छेलाई। एउटा नर्मल मरेको मान्छेले त्यस्तो आत्मा आएर बस्नाले गर्दा, राम्रो जान्ने राम्रो उपचार नपाउनाले गर्दा आफ्नो ज्यान गुमाउनु पर्यो। उसले त आफ्नो आफू भएर त ऊ बाँच्न नै पाएन मेरो श्रीमती भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। हामीले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भन्ने नभुल्नुहोला। अलिकति भिडियो लामो हुन गयो, प्रसङ्ग हजुरहरूसँग जोड्दा जोड्दै यो हरर भन्दा नि एउटा यथार्थ कहानी छ यसमा, तपाईँहरूले पक्कै पनि फुल सुनिदिनुहुन्छ। फुल सुन्नेहरूले चाहिँ अब कमेन्ट त अब गरिदिनु भएको छ अघिल्लो भिडियोमा जस्तै धेरै कमेन्टहरू गरिदिनुहोस्, लाइकहरू धेरै गरिदिनुहोस्। र के भन्न चाहन्छु भने म तपाईँहरूले जति सक्दो जाँगर देखाएर सुनिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भिडियो, त्यति नै मलाई पनि जाँगर लाग्छ तपाईँहरूप्रति नयाँ नयाँ कथा लिएर आउनलाई। तपाईँहरूसँग पनि यस्तै यस्तै कथाहरू छ भने हामीलाई पठाउन सक्नुहुन्छ भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते भन्दै म भोलि तपाईँहरूलाई एकदमै रोचक कथा, एकदम भोलि चाहिँ अलिकति जस्तै कमेडी पनि छ र तर्साइ पनि एकदमै डेन्जर खालको तर्साइ छ, त्यो कथा लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। हस्त, नमस्ते, बाई बाई।